दर्शनको साथमा Asian pharmaceuticals private limited, Nepali बजारमा लोकप्रिय
Exide battery.
Sumire Tour and Travel.
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu Money Transfer, प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
सबै दुखाइको निदान
Pennyline।
Himalayan Online Service, your gateway to the information superhighway.
अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
दर्शकवृन्द नमस्कार। वुमेन भोइसमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। फरक दिन फरक व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज हामीले प्रभु मनी ट्रान्सफरका उपाध्यक्ष एवं प्रभु बैंकका बोर्ड अफ डिरेक्टर कुसुम लामासँग कुराकानी गर्दैछौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ म्याडम।
धन्यवाद।
यहाँ वित्तीय क्षेत्रमा विज्ञ भइसक्नुभयो, कसरी चाहिँ कहिलेदेखि लाग्नुभयो यो पेसामा?
म साँच्चै नै भनौँ भन्दाखेरि अब यो वित्तीय क्षेत्रमा भन्नाले आफूले एउटा बिजनेस स्टार्ट गरेको चाहिँ मैले झन्डै 20-25 वर्ष अगाडिदेखि नै होला जस्तो लाग्छ। र मेरो आफ्नै चाहिँ यो एउटा ट्राभल एजेन्सी पनि थियो। त्योभन्दा अगाडि म चाहिँ ब्रिटिस कन्सल्टेन्ट कम्पनीहरूसँग काम गर्थेँ। त्यसै सिलसिलामा चाहिँ यो हाम्रो कोरियन कम्पनीहरूसँग मेरो चाहिँ भएपछि म कोरियामा बिजनेस स्टार्ट गरेँ र मैले ट्राभल एजेन्सी दर्ता गरेर काम गर्न थालेँ होइन। र कोरियामा चाहिँ म बिजनेसको सिलसिलामा आउने जाने क्रमहरू हुँदा हुँदा त्यसमा चाहिँ मेरो देवी प्रकाश भट्टाचार्यज्यू जो अहिले प्रभु मनी ट्रान्सफरको चाहिँ चेयरम्यान पनि हुनुहुन्छ र हाम्रो प्रभु इन्टरटेनमेन्टको चेयरम्यान हुनुहुन्छ, उहाँलाई मैले 2004तिर भेटेको हुँ र उहाँसँग पनि बिजनेस चाहिँ कसरी चाहिँ गर्न सकिन्छ, अलिकति हामी चाहिँ जोइन्टली होइन एक्सपान्सन कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले मिटिङ गरेको थियौँ होइन। त्यसपछिदेखि चाहिँ म प्रभुसँग आबद्ध हुँदै आएँ, डिरेक्टली इन्डिरेक्टली चाहिँ प्रभुसँग आबद्ध हुँदै आएँ। र 2006मा हामी मलेसियामा चाहिँ यो लाइसेन्सिङ क्रममा चाहिँ हामी 2006मा मलेसियाहरू पनि सँगै गयौँ र मलेसियामा पहिलो कम्पनी प्रभु मनी ट्रान्सफर चाहिँ पहिलो कम्पनी हो जसले चाहिँ सेन्ट्रल ब्याङ्क, त्यहाँको मलेसियाको सेन्ट्रल ब्याङ्क, ब्याङ्क अफ नेगारा भन्छ, त्यसबाट लाइसेन्स प्राप्त रेमिटेन्स कम्पनी चाहिँ हामी हौँ पहिलो पटक।
अब यहाँले यति लामो समय बिताइसक्नुभयो, समग्र मनी ट्रान्सफरको अवस्था कस्तो देख्नु भएको छ?
मनी ट्रान्सफरको अवस्थामा भन्ने हो भने अहिले चाहिँ देशलाई नै धान्ने नै रेमिटेन्स भएको हुनाले यो बिजनेसमा चाहिँ राम्रो छ होइन। र तर रेमिटेन्सलाई चाहिँ प्रोडक्टिभ फिल्डमा लैजान सक्यो भने देशकै विकास हुने चाहिँ यसमा चाहिँ भनौँ न कुनै शङ्का छैन। तर रेमिटेन्सलाई भित्राएकोलाई सबैलाई चाहिँ अहिले अनप्रोडक्टिभमा खर्च भयो भन्न चाहिँ मिल्दैन। किन भन्दाखेरि गभर्मेन्टले गर्नुपर्ने, जुन सरकारले गर्नुपर्ने दायित्व थियो शिक्षा, स्वास्थ्य, चाहिँ अरू जस्तै इन्फ्रास्ट्रक्चर, रोडहरू एक्सेट्राहरू जुन चाहिँ गरिराख्नुपर्ने सामान्य उसहरूमा र जनचेतना, इन्फर्मेसनको बारेमा यिनीहरूमा चाहिँ गभर्मेन्टले गर्नुपर्ने रोल चाहिँ अहिले रेमिटेन्स भित्र आएर हामी आफै भनौँ न चाहिँ नेपालीहरूले चाहिँ गर्दैछन्। जस्तो अब बाहिरबाट ल्याइसके कमाएको पैसा चाहिँ मन्थली पठाएर बच्चालाई राम्रो स्कुलमा पठाउने, त्यो भनेको शिक्षाको सुधार हो जुन इमिडिएटली अहिले नै इफेक्ट नदेखे पनि त्यो 15-20 वर्षपछि चाहिँ त्यो चाहिँ के छ भने देशको चाहिँ समग्र एजुकेसन जुन चाहिँ शिक्षाको उसमा नै धेरै नै पोजिटिभ असर देखिन्छ। त्यस्तै स्वास्थ्यमा पनि के छ भने अहिले जस्तो रेमिटेन्स यदि नभएको भएदेखि चाहिँ यो जन्म मृत्युदर हुन्छ नि, जुन बच्चाहरूको चाहिँ मृत्युदरहरू सायद बढ्थ्यो होला कि मेरो भनाइ, किन भन्दा गाउँघरमा चाहिँ कति बच्चाहरू चाहिँ अलपत्र परेर मरिरहेको हुन्छन्, सुत्केरीहरू चाहिँ राम्रो स्याहार नपाएर मरिरहेको हुन्छन्। रेमिटेन्सले गर्दाखेरि त्यो स्वास्थ्य स्थिति पनि के छ भन्दा अहिले चाहिँ बदलिएको छ होइन। भनेपछि जुन साँच्ची नै भनौँ भने चाहिँ अनप्रोडक्टिभमै चाहिँ खर्च भएको छैन हो। अब यसलाई चाहिँ बचत गरेर इन्डस्ट्रीको रूपमा कुनै एउटा चाहिँ इन्टरप्रिनियर चाहिँ स्टार्ट गर्न नसकेको अवस्था चाहिँ हो। तर साँच्ची नै भनौँ भनेदेखि चाहिँ अनप्रोडक्टिभ उसमा चाहिँ खर्च भएको चाहिँ होइन।
अब प्रभु मनी ट्रान्सफरको चाहिँ कस्तो छ अहिलेको अवस्था?
प्रभु मनी ट्रान्सफरको अवस्था हामी 1 2 3 भनेर हामी आफूलाई क्याटेगोराइज चाहिँ गर्न रुचाउँदैनौँ, किनभने जबसम्म गभर्मेन्टले नै एउटा मनी ट्रान्सफर कम्पनीलाई कुन चाहिँ यो मापदण्डमा गरेर लेखाजोखा गरेर जब क्याटेगोराइज गर्ने ऊ छैन भने हामी हाम्रो लक्ष्य के भन्दाखेरि अहिले नेपालको स्थितिमा हेर्नुहुन्छ भने रहेका मनी ट्रान्सफर कम्पनी मध्येमा सबैभन्दा चाहिँ बढी नेटवर्क भएको, एजेन्ट नेटवर्क भएको हाम्रो 5000 प्लस नेटवर्क छ नेपाल अधिराज्यभरिमा भने विदेशमा भने हामी अमेरिकादेखि लिएर नेपाली जहाँ जहाँ छन् त्यहाँ सबै ठाउँमा पुगेका छौँ। नेपालबाट नेपाली एउटा कम्पनी अमेरिकामा पुगेर 11वटा स्टेटबाट लाइसेन्स लिने हामी पहिलो कम्पनी मात्रै हौँ, जसले चाहिँ भनौँ न अब सबैको अहिले जस्तो भनौँ न एउटा साधारण व्यक्ति पनि कहाँ जाने भन्दा अमेरिका जाने भन्ने चाहिँ एउटा मान्छेको चाहिँ इच्छा हुन्छ भने हामी कम्पनी पनि इन्टरनेसनली चाहिँ अमेरिकन कम्पनी चाहिँ दर्ता हुन पाउनु भनेको नेपालीहरूको लागि चाहिँ गौरवै मान्छु।
के रेमिट्यान्स भित्राउने प्रभु मनी ट्रान्सफर पहिलो हो?
नेपालको उसमा हेर्ने हो भने, नेपालमा रजिस्ट्रेसन र लाइसेन्सिङको उसमा हेर्ने हो भने त पहिलो होइन, तर विदेशबाट जुन पोर्टफोलियो कमाएको छ त्यसमा चाहिँ अब पहिलो नै भन्नु पर्ला। जस्तो गभर्मेन्ट उसबाट हामी जस्तो मैले भने मलेसियाको चाहिँ सेन्ट्रल ब्याङ्कबाट लाइसेन्स पाउने पहिलो नेपाली कम्पनी पनि हामी नै हौँ। जस्तो अमेरिकामा गएर पहिलो कम्पनी जसले चाहिँ नेपाली प्रभु मनी ट्रान्सफर भनेर चाहिँ गऱ्यौँ त्यो पनि हामी नै हौँ होइन। अब विभिन्न ठाउँमा हामी पुगिराखेको छौँ र नेपालमा पनि अब जस्तो हाइएस्ट नेटवर्किङ उसमा चाहिँ हामी नै पर्छौँ, तर अब त्यसको मतलब चाहिँ हामी पहिलो कम्पनी भनेर हामी चाहिँ भन्दैनौँ।
अब दसैँ पनि नजिक आइसकेको छ, के छ प्रभु मनी ट्रान्सफरले दसैँको लागि केही योजनाहरू ल्याएको छ?
दसैँको योजना त हामीले पब्लिस गरिसक्यौँ होइन। किन भन्दाखेरि सबभन्दा पहिला त हामीले एनटिसीसँग चाहिँ एउटा संयुक्त गर्ने भनेर सिम कार्ड चाहिँ हामीले फ्रीमा दिने भनेर एउटा प्लान बनाएको थियौँ। किन भन्दाखेरि अहिले दसैँको बेलामा धेरै मान्छेहरू घर फर्किराखेकोहरू हुन्छन्, उहाँहरूलाई चाहिँ होइन, र गाउँघरमा चाहिँ कम्युनिकेसनको उसमा चाहिँ सिम कार्डहरू चाहिँ दिने भन्ने कुरा थियो।
हजुर।
अनि त्यसपछि हामी लगत्तै फेरि अहिले अनाउन्स पनि गऱ्यौँ होइन, जस्तो नेपालीहरूलाई, जस्तो विदेशमा भएको नेपालीहरूलाई अहिले दसैँको बेलामा विदेश जाने भन्दा नेपाल फर्किने चाहिँ एउटा चाहिँ मान्छेलाई आफ्नो भनौँ न एउटा चाहिँ एट्र्याक्सन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा चाहिँ जस्तो त्यहाँ विदेशमा रहेकोहरूलाई चाहिँ घर फर्किने हामीले टिकटहरू चाहिँ राखेका छौँ अनि अरू बम्पर उपहारहरू पनि छन्। यो चाहिँ हामीले अस्ति नै पब्लिस गरिसकेका छौँ। त्यो त पत्र पत्रिका मार्फतबाट नै हाम्रो एजेन्टहरूबाट चाहिँ हाम्रो पब्लिस भइसकेको छ।
अब यहाँ प्रभु बैङ्कको चाहिँ अहिले बोर्ड अफ डिरेक्टरमा पनि हुनुहुन्छ। अब यो विकासबाट चाहिँ अहिले वाणिज्यतिर गएको अवस्थामा चाहिँ यहाँ कस्तो फिल गरिरहनु भएको छ?
हजुर, हजुर, साँच्ची नै भनौँ भने हाम्रो लक्ष्य चाहिँ हामी प्रभु मनी ट्रान्सफरबाट स्टार्ट गऱ्यौँ। अनिखेर हामीले मलेसियामा जब चाहिँ हामीले कम्पनी हाम्रो आफ्नै भनौँ न प्रभु मनी ट्रान्सफर भनेर त्यहाँबाट हामी सञ्चालन गर्नु बेला नेपालीहरूलाई पनि कस्तो गौरव भयो भन्दाखेरि ओहो नेपालको कम्पनी होइन र पुरा चाहिँ अब मलेसियासम्म आएर हामीलाई सर्भिस दिएको छ भनेर चाहिँ उहाँहरूले प्रभुलाई चाहिँ सुरुदेखि नै चाहिँ के भने प्रभु ब्याङ्क भनेर चाहिँ त्यहाँबाट उ गर्थे कि उहाँहरूलाई चाहिँ बिचरा अब मनी ट्रान्सफर कम्पनी या चाहिँ फाइनेन्स कम्पनी भनेर भन्दा पनि ब्याङ्कै भनेर भन्थ्यो कि। जस्तो फोन गर्दाखेरि यस्तो हुन्छ, ओहो म प्रभु ब्याङ्कको अगाडि बसेर पैसा पठाइरहेको छु, ल पैसा लिन जाऊ त्यसरी भन्ने कि। हामीलाई सुन्दाखेरि कस्तो लाग्थ्यो भने ओहो हामी एक दिन चाहिँ अब प्रभु ब्याङ्क हुनुपर्छ भन्ने चाहिँ हामीलाई त्यो बेलादेखिको फिलिङ हो होइन। हामी अनि त्यस कारण चाहिँ प्रभु फाइनेन्स भनेर चाहिँ हामीले चाहिँ त्यहीँबाट उनीहरू नेपालीहरूलाई चाहिँ खाता खोल्नलाई त्यहाँको चाहिँ सेन्ट्रल ब्याङ्कको चाहिँ अनुमति लिएर यहाँ चाहिँ नेपालीहरूलाई चाहिँ त्यही मलेसियामा काम गरिरहेका नेपालीहरूको चाहिँ नेपालमा खाता खोल्ने हामी कामहरू गऱ्यौँ। किन भन्दा उहाँहरूलाई सेभिङमा इन्करेज गर्नुपर्छ भनेर। त्यो बेलादेखि नै हामी चाहिँ अब ब्याङ्क बन्नुपर्छ भन्ने चाहिँ हामीलाई चाहिँ लागिसकेको थियो। अनि एउटा त हाम्रो पनि इच्छा भनौँ है र हाम्रो कस्टमरहरूको आशीर्वादै भनौँ होइन, उहाँहरूले चाहिँ त्यो बेलादेखि प्रभु ब्याङ्क भनेर चाहिँ हामीलाई भनिदिनु भयो र आज हामी सक्सेस भयौँ जस्तो लाग्छ।
अब अलिकति प्रसङ्ग बदलौँ। यहाँ विवाहित हुनुहुन्न, सिङ्गल हुनुहुन्छ।
हजुर, म सिङ्गलै छु। हजुर,
अनि के विचार गर्नुभएको छ, कहिलेसम्म सिङ्गल बस्नुहुन्छ, के छ?
त्यो भन्ने कुरा चाहिँ त्यो के भन्छ डेस्टिनी भनेर चाहिँ लेखेर ल्याएर हुन्छ अरे होइन, कसैले चाहेर अगाडि या पछाडि हुने कुरा चाहिँ होइन।
हजुर।
समय आयो भनेदेखि कहिले जहिले पनि हुनसक्छ, नआयो भनेदेखि कहिले नहुन पनि सक्छ।
अहिले कार्यक्रममा एकैछिन ब्रेकको बेला भएको छ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।
सफलताको 13औं वर्षमा प्रवेश।
अँध्यारो हटाउनु छ उज्यालो बनाई देखेको सपना साकार पार्नु छ।
विदेशमा दुःखले आर्जेको पसिनाको कमाइले
शिक्षाको ज्योति चौतर्फी छर्नु छ।
सुख दुःखमा हातेमालो गर्दै सहयोगी हातहरू अगाडि बढाउँदै, हिमाल पहाड र तराई बस्ने हामी नेपाली, माया गर्छौँ हामी बुद्ध र सीता जन्मेको जन्मभूमि।
पाइला पाइला अघि बढाउँदै हामी सबैले बोक्नु छ अब विकासको भार।
शिक्षित भविष्य प्रभुको इच्छा। विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम, साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
Himalayan Online Service, your gateway to the information superhighway.
Balram motorcycle workshop, Anamnagar, Kathmandu. के तपाईँको बाइकमा कुनै पनि समस्या छ? छ भने हामीलाई सम्झनुहोस्। यहाँ सुपथ मूल्यमा सर्भिसिङ, इन्जिन रिपेयरिङ, पुरानो बाइक डेन्ट पेन्ट गरी नयाँ बनाउने, त्यसैगरी पम्चर तथा ट्युबलेस टायर समेत गरिन्छ। बलराम motorcycle workshop, Anamnagar, Kathmandu. सम्पर्क 9841739572।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
बुवा नमस्कार। आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर।
के भयो र बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, गोडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिल आएको छ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै ए बाबु, यो पेन्निल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भयो नि त्यसो भए। सबै दुखाइको निदान।
पेनिल आइल।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, All type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling. Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ म्याडम। हामी अलिकति व्यक्तिगततर्फ जाँदै थियौँ। यहाँ अब यो अवस्थामा ब्याङ्किङ क्षेत्रबाट यति अगाडि बढिसक्नु भएको छ, कस्तो खालको उतार चढाउ महिला भएर चाहिँ कस्तो खालको उतार चढाउ त्यो गर्नुभयो, फेस गर्नुभयो यहाँले?
मैले त्यसरी महिला भनेर कहिले पनि मलाई चाहिँ कसैले पनि दबाब गरेको जस्तो चाहिँ कहिले पनि फिल भएन। मलाई दबाब भनेको सधैँ आफूले आफूलाई नै मैले यो गर्नुपर्छ, मैले यो गर्छु भनेर आफूले आफूलाई चाहिँ दबाब दिएँ। तर मलाई कुनै मेल फिगरहरूले चाहिँ यो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर भन्नु भएन। र हाम्रो देवी प्रकाश भट्टाचार्यजी चाहिँ उहाँ चाहिँ धेरै नै लिबरल हुनुहुन्छ र उहाँले चाहिँ के भने हरेक कुरामा चाहिँ भनौँ न या महिला या पुरुष या यस्तो भनेर भन्दा पनि काम विशेषता is very professional होइन। र हामीले सँगै बसेर काम गर्दाखेरि धेरै उहाँले मलाई इम्पोर्टेन्स र इन्करेज पनि गर्नुभयो, तिमीले गर्नुपर्छ, यसो गरौँ भनेर हरेक कुरामा हामी सल्लाह पनि गर्थ्यौँ होइन। त्यस कारण चाहिँ जस्तो लेडिज हुँदामा मैले आफूलाई चाहिँ कहिले पनि पछाडि चाहिँ पाइनँ।
तैपनि अब प्रभुबाट नै अब यहाँले आफ्नो क्यारियर सुरु गर्नुभएको छ होइन। अब तैपनि त्यो पुरुषको सङ्ख्यामा चाहिँ महिला एकदम कम हो, तैपनि त्यसमा पनि अब बोर्ड अफ डिरेक्टरमा त लेडिज तपाईँ एक्लै हुनुहुन्छ, कस्तो फिल गर्नुहुन्छ आफूलाई त्यस्तो अवस्थामा?
मलाई बोर्ड अफ डिरेक्टरमा हाम्रो जस्तो चाहिँ प्रभुको चाहिँ एउटा चाहिँ के छ भने सधैँ नै एउटा चाहिँ सिलसिलाबाट चाहिँ के छ भन्दाखेरि एटलिस्ट एउटा चाहिँ लेडिज चाहिँ बोर्ड अफ डिरेक्टरमा सधैँ नै कन्टिन्यू हुनुहुन्छ होइन। र प्रभुको इन्टायर प्रभुको कुरा गर्नुहुन्छ भने हाम्रो प्रभु मनी ट्रान्सफरदेखि लिएर हामीसँग प्रभु म्यानेजमेन्ट भन्ने कम्पनी पनि छ र अहिले प्रभु ब्याङ्क पनि छ भनौँ न। हामी प्रभु ब्याङ्कको डिरेक्टरको हिसाबले हेर्दाखेरि पनि 60-40कै रेसियो मेन्टेन गरेका छौँ। हाम्रो लेडिज स्टाफहरू चाहिँ 60-40 छन् भन्ने कुरा चाहिँ हामीले सुनेको छौँ भने प्रभु म्यानेजमेन्ट र प्रभु मनी ट्रान्सफरको यसमा झन्डै अझ 70-30को रेसियोमा पुग्छौँ कि जस्तो लाग्छ। किनभने हामी जहिले पनि प्रायोरिटाइज चाहिँ किनभने एज अ लेडिज भएको हुनाले मलाई प्रायोरिटाइज त मैले प्रायः लेडीलाई नै दिने गर्छु। किन भन्दाखेरि लेडिज स्टाफहरू भनेको चाहिँ तपाईँको कन्सिस्टेन्ट हुन्छ। उनीहरू चाहिँ के छ भने एकचोटि हाम्रो कम्पनीमा आइसकेपछि अर्को अपर्च्युनिटिज, किनभने मेल फिगरहरू चाहिँ के हुन्छ धेरै नै अपर्च्युनिटिज र एम्बिसियस बढी हुन्छ होइन। तर हामी लेडिजहरू चाहिँ कस्तो छ भने दिएको जिम्मेवारी काम गर्ने र प्रायः जस्तो एकदमै समयले एकदमै उसले चाहिँ भनौँ न अन्यथा नलगेसम्म चाहिँ हामी के हुन्छौँ भन्दाखेरि दिगो रूपमा चाहिँ काम गर्न सक्छौँ। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ बढी फिमेल फिगरहरू हेर्नु र फिमेल फिगरहरूलाई चाहिँ राख्नु र त्यो चाहिँ एक त आफू महिला भएको कारणले नै हो होइन। अर्को कारण चाहिँ के भन्दा कन्सिस्टेन्सी चाहिँ एकदमै हुन्छ, उहाँहरू हामीसँग चाहिँ दीर्घकालीन रूपसम्म चाहिँ हुनसक्छ भन्ने कुरा पनि हो।
के लाग्छ यहाँ हाम्रो नेपालमा त अब यो जति पढाइ पढिराखेको हुन्छन् तैपनि पढाइ भयो अनुसारको जागिर पाइराखेको अवस्था छैन, त्यसमाथि पनि महिलाहरूलाई त ठाउँ हेरेर काम गर्न, अब घर परिवार मिलाएर काम गर्नलाई गाह्रो अवस्था छ। के भन्नुहुन्छ त्यस्ता महिलाहरूलाई चाहिँ जो पढेर पनि काम पाइरहेको छैनन्?
पढेर काम नपाउने भन्ने कुरा चाहिँ नेपालमा अब रोजगारीको अवस्था त्यति त छैन। अब हामीले अहिलेको स्थितिमा हेर्नु पर्दाखेरि चाहिँ हामी आफैले एउटा सानो सानो भए पनि इन्टरप्रेन्योर चाहिँ टाइपले चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ। किनभने हामी गभर्मेन्टले चाहिँ रोजगारीको चाहिँ अवस्था देला र हामी इम्प्लोइ होला भन्ने कुरामा चाहिँ अलिक उनै छ। र अब एजुकेसनल हिसाबले यदि साँच्चीकै अपर्च्युनिटी पाउने हो भने चाहिँ अहिले तपाईँको जस्तो एजुकेसनलको रिपोर्टहरू हेर्नु हो भने जुन चाहिँ रिजल्टहरू छ भने लेडिजहरूले नै टपरहरू गरिराखेको छ। त्यसको मतलब चाहिँ यदि अपर्च्युनिटी भयो भने नगर्ने कुरा त भएन, तर के भयो भन्दाखेरि रोजगारीको सृजनै छैन। त्यसकारण चाहिँ बरु सानो सानो सामूहिक उसहरूबाट भए पनि आफूलाई इन्टरप्रेन्योर बनाउन चाहिँ ट्राई गर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ। भएको उसहरूलाई चाहिँ जस्तो अब अहिले रेमिटेन्सकै फिल्डमा भएको हुनाले सानै पैसा भए पनि सेभिङ गर्नुपर्छ अनि त्यो सेभिङलाई चाहिँ प्रोडक्टिभ फिल्डमा लैजानुपर्छ। त्यसमा चाहिँ महिलाहरूलाई चाहिँ बेसी चाहिँ किनभने महिलाहरूलाई नै बेसी जिम्मेवारी हुन्छ घर परिवार। अब यस्तो एज अ हस्बेन्डले हेर्ने हो भने हस्बेन्डले त पैसा ल्याएर कमाएर दिने मात्रै हो, दिने पनि वाइफलाई दिन्छ, तर वाइफले परिवारलाई चाहिँ महिनाभरि खाना खर्च त्यो लग्नु पर्यो, उसको स्कुल फीदेखि बच्चाको स्कुल फीदेखि सबैलाई फाइनेन्स, घरको फाइनेन्स म्यानेज गर्ने भनेको त लेडिज नै हुन्छ। त्यस कारण चाहिँ थोरै भए पनि सेभिङ गर्न लगाउने, बरु थोरै भए पनि बरु सानो कुरामा पनि लगानी गर्ने। अब चाहिँ देशभरिमा चाहिँ जस्तो कोअपरेटिभहरू छन्, अब ब्याङ्कबाट लोन लिनलाई चाहिँ लेन्दी प्रोसेसहरू छ होइन, अब त्यसको लागि अलिक गाह्रो छ, तर कोअपरेटिभहरूको मार्फतबाट चाहिँ हामीले त्यो पुरा गर्न सक्छौँ। त्यस कारण चाहिँ लेडिजहरू आफै नै अलिकति अब जागरुक हुनु पऱ्यो, अर्काले गरिदिन्छ भनेर चाहिँ भएन, हामीहरू आफैले गर्नुपर्छ जस्तो लाग्छ।
अनि यो अहिले वैदेशिक रोजगारीमा जाने महिलाहरू पनि थुप्रै छन्, त्यस्ता महिलाहरूको अवस्था पनि फेरि हामीले सुन्दाखेरि पनि राम्रो त्यति सुनिरहेको छैन। के लाग्छ यहाँलाई, वैदेशिक रोजगारीमा महिलाहरूको अवस्था कस्तो छ?
वैदेशिक रोजगारमा महिलाहरूले पनि अवसर पाएकोमा चाहिँ धेरै राम्रो छ होइन। अब त्यो चाहिँ किनभने उहाँहरूले पनि अब कमाउने, परिवार एउटा थेक्ने चाहिँ होइन, सोर्स अफ इन्कम चाहिँ पाउने भयो। तर के छ भन्दाखेरि बाहिर पठाउँदाखेरि जस्तो नेपालमा साँच्चै नै भनौँ भने हाम्रो मेल र फिमेलको बिचमा त्यति धेरै चाहिँ भनौँ न व्यावहारिकता फरक नदेखे पनि बाहिर जाने बित्तिकै चाहिँ ओहो लेडिजहरू भन्ने बित्तिकै अलिकति जस्तो अरब कन्ट्रिजहरूमा जाँदाखेरि चाहिँ धेरै पुगिन्छ, किन त्यहाँको कल्चर अनुसारको कुन देशमा कुन कस्तो कस्तो कल्चर छ भन्नेमा धेरै नै फरक पर्छ। अब गल्फ कन्ट्रिजहरू पठाउने हो भनेदेखि त्यस्तै प्रकारको अलिकति सेक्योर टाइपले पठाउनु पऱ्यो होइन, एजुकेसनहरू दिनु पऱ्यो। जस्तो इजरायलहरूमा पठाउने कुराहरूमा छ भने पहिला नै ट्रेनिङहरू दिएर पठाउनु पऱ्यो। जापानहरूमा यिनीहरूमा दिँदा अलिकति एउटा चाहिँ लेडिजहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिने टाइपले चाहिँ त्यसरी एउटा गरिदिने हो भनेदेखि चाहिँ लेडिजहरूलाई चाहिँ जस्तो समग्रमा भन्ने हो भने एउटा घरको लेडिज आमा जति चाहिँ एजुकेसन उसमा चाहिँ साउन्ड छ, उसले त्यत्तिकै परिवार चाहिँ राम्रोसँग म्यानेज गर्नु सक्छ। त्यसमा यदि उसलाई नै साँच्चै नै विदेशमा पनि उसले चाहिँ अपर्च्युनिटी पाउने हो भने उसले आफ्नो घर परिवारदेखिको सबैको जिम्मेवारी चाहिँ एकदमै राम्रोसँग गर्न सक्छ जस्तो लाग्छ। किन भन्दा मेल फिगरहरू मैले कति देखेको छु भने हामी मलेसियामा हुँदाखेरि जब चाडबाडको छुट्टी आउँछ कि त्यहाँनिर चाहिँ अब जस्तो यो के अरे मुस्लिमहरूको चाहिँ जुन छ ईदहरू भन्छ यस्तो बेलामा, अनि चाइनिज न्यु इयर बेलामा चाहिँ कम्पनीहरूले चाहिँ उ दिइरहेको हुन्छ, बोनसहरू बाँडिरहेको हुन्छ। अनि कति नेपालीहरू चाहिँ के छन् भन्दाखेरि त्यो रेस्टुरेन्टहरू पुरा खुल्ला हुने, अनि जहाँ रक्सी खाएर त्यहीँ सुतेर ढल्ने के। तर कहिले पनि महिलाहरू चाहिँ कहिले पनि त्यस्तोहरू जहाँ रक्सी खाएर हिँडेको या चाहिँ भनौँ न अन्य हुन्छ नि त्यो विकृतिहरूमा लागेको चाहिँ कहिले पनि पाइनँ। किनभने उनीहरू सधैँ आफ्नो परिवारप्रति चाहिँ डिभोटेड हुन्छन्, सधैँ चाहिँ उनीहरूसँग परिवारसँग कन्ट्याक्टमा हुन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँ कमाएको पैसाहरू चाहिँ भनौँ न एउटा भनौँ 100% नै नेपालमा आउँछ भन्ने चाहिँ हामी आशा गर्न सक्छौँ। त्यस कारण महिलाहरूलाई नै बढी मात्रामा इन्करेज गर्नुपर्छ। अहिलेको जमाना भनेको चाहिँ जस्तो हार्डवर्क, पहिलाको जस्तो लडाइँ गर्नुपर्ने जमाना त होइन भन्नाले जस्तो एजुकेसनल ब्रेनको कामहरू धेरै छ, मेसिनरी कामहरूमा पनि अब हार्डवर्क भन्दा चाहिँ प्रायः जहाँ पनि इक्विपमेन्टहरू नै लगाइहाल्छ भनेपछि महिलाहरूलाई नै प्राथमिकता दियो भनेदेखि चाहिँ समग्र यदि देशकै विकास गर्ने हो भने चाहिँ महिलाको विकास नभएसम्म चाहिँ देशको विकास हुँदैन जस्तो लाग्छ।
अब प्रभु बैङ्कले उत्पादनशीलमा बढी जोड दिने भन्ने कुरा भइरहेको छ, यसमा चाहिँ अब महिलाहरूलाई चाहिँ कसरी फोकस गर्नुहुन्छ तपाईँ एउटा महिला भएको, एउटा बोर्ड अफ डिरेक्टर प्रभु बैङ्कको भएको हैसियतले?
म चाहिँ के भन्छु भन्दाखेरि सबभन्दा पहिला त ब्याङ्कको उसमा चाहिँ सेभिङ नै गर्न सक्नुपर्छ। महिलाहरूले चाहिँ पहिला चाहिँ अलिकति आफ्नो अर्निङ्सको थोरै रकम भए पनि सेभिङहरू गर्न सक्नु पर्यो र ब्याङ्कलाईबाट चाहिँ बरु लोन लिनलाई ब्याङ्कमा गएर चाहिँ जस्तो बिजनेसहरूको चाहिँ सल्लाहहरू लिनलाई चाहिँ गाह्रो मान्नु भएन। तर हाम्रो एउटा चाहिँ प्रभु ब्याङ्कमा के छ भन्दाखेरि जस्तो लेडिजहरूलाई चाहिँ अलिकति बढी मात्रामा नै प्रायोरिटी दिने गर्छ लोनहरू लिँदाखेरि पनि भयो। जस्तो अहिले गभर्मेन्टले चाहिँ केटी मान्छेको नाममा चाहिँ प्रपर्टी राख्दा केही सुविधा दिन्छ भने जस्तै हाम्रोमा पनि स्पेसल टेकन केयर चाहिँ गर्नेछ त्यसमा।
प्रभु बैङ्कको अब भविष्यको भावी योजना के के छ त?
अब प्रभु ब्याङ्कको भावी योजना भन्ने भन्दा सबभन्दा पहिला त अब प्रभु ब्याङ्क चाहिँ अहिले हामी रेमिटेन्स चाहिँ हाम्रो ब्याकग्राउन्ड हो र भनौँ देशकै पनि चाहिँ रेमिटेन्स चाहिँ ब्याकबोन हो होइन, र प्रभुको पनि ब्याकबोन चाहिँ रेमिटेन्स चाहिँ हो। अब हामीहरू भनेको चाहिँ जस्तो हामीले अहिले फाइनेन्सियल जुन इन्क्लुसन, फाइनेन्सियल यो चाहिँ उहरू ट्रेनिङहरू चाहिँ हामी चाहिँ हाम्रो जस्तो गाउँघरमा जो चाहिँ प्रवास जानेहरू छन् उहाँहरूलाई गराउने, जानु आइसकेपछि पनि उहाँहरूलाई कसरी चाहिँ त्यो अब फेरि जान नपर्ने वातावरण कसरी बनाउने। एउटा रेमिटेन्सको हितमा हेर्ने हो भनेदेखि त हामीलाई त नेपालीहरू चाहिँ विदेश गएकै राम्रो यदि रेमिटेन्स कम्पनीलाई मात्रै हेर्ने हो भने, तर हामी देशको लागि पनि हाम्रो कन्ट्रिब्युसन हुनुपर्छ। त्यस कारण हामीले अहिलेसम्म के गरिरहेको छौँ भन्दाखेरि फाइनेन्सियल इन्क्लुसन ट्रेनिङहरू चाहिँ हामीले दिइरहेका छौँ।
हाम्रा एजेन्ट भन्नाले अहिले हामीले कोअपरेटिभहरूलाई बेसी फोकस गरिरहेका छौँ। त्यहाँहरूलाई चाहिँ हामीले कसरी चाहिँ भनौँ न एउटा अवेरनेसहरू गराउने, कसरी चाहिँ विदेश जाँदाखेरि चाहिँ के अरे सुरक्षित पैसा पठाउने र त्यसलाई ब्याङ्कको खातामा कसरीसम्म पुर्याउने, हामीलाई ब्याङ्कलाई कसरी प्रयोग गर्न सकिन्छ, त्यहाँबाट सिधा मनी गर्दाखेरि आफ्नो खातामा तुरुन्त कसरी गर्न सकिन्छ। किन भन्दा ठगी हुने क्रम हामीले हेर्दाखेरि अहिले सबैभन्दा कमजोर स्थिति देखेको इन्डियामा छ। इन्डियामा मान्छेहरू के छन् भने जसले पैसा हाल्नै सक्दैनन्, कुनै पनि म्यान पावरलाई पैसा दिनै नसक्नेहरू इन्डिया जाने हुन्छन् र त्यसमा हेर्ने हो भने पनि about 80% 85% चाहिँ इलिट्रेटैहरू छन्। उहाँहरू चाहिँ एकदमै रिमोट भनौँ न फार वेस्टर्नबाट जाने त एकदमै ऊहरू नै हुनुहुन्छ, एजुकेसन उसमा पनि ल्यागिङ नै छ, इभन चाहिँ एउटा फर्म पनि राम्रो फिलअप गर्न नसक्नेहरू पनि हुनुहुन्छ। हामी त्यस्तो नेपालीहरूलाई पनि फोकस गरेर चाहिँ हामी चाहिँ ब्याङ्किङ उसमा चाहिँ अहिले जति पनि नेपाली रहेका अनब्याङ्कहरूलाई चाहिँ हामी ब्याङ्किङ उसमा दिने भन्ने हाम्रो योजना हो। त्यही सिलसिलामा हामीले अहिले चाहिँ जस्तो विदेशमा रहेकोहरूलाई चाहिँ रेमिटेन्स कार्ड भनेर हामी अहिले निकाल्दैछौँ, एउटा रेमिटेन्स कार्ड भनेर निकाल्दैछौँ, जुनमा चाहिँ प्रभु ब्याङ्कले चाहिँ यसमा लिडिङ रोल गरिरहेको छ।
ए
रेमिटेन्स कार्ड भनेको चाहिँ जति पनि रहेको कस्टमरहरू नेपाल बाहिर रहेका उहाँहरूलाई चाहिँ आफ्नो खाता, आफ्नो रेमिटेन्स कार्डमा चाहिँ पैसा हाल्न लगाउने, जुन चाहिँ प्रभु ब्याङ्कमा सुरक्षित रहनेछ र त्यस रेमिटेन्स कार्डबाट चाहिँ नेपालमा रहेका जति पनि हाम्रो 5000 नेटवर्कबाट चाहिँ कुनै पनि बेलामा आफूलाई चाहिएको पैसा निकाल्न सकिने र त्यो रेमिटेन्स कार्डबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पैसा पनि पठाउन सकिने, साथै अब खानेपानी, बिजुली एक्सेट्रा भनौँ न, अहिले खानेपानी बिजुली नभए पनि जति पनि युटिलिटिज पेमेन्ट्सहरू छ, टेलिफोन रिचार्जदेखि लिएर डिस होम रिचार्जदेखि लिएर सबै कुरा चाहिँ त्यो रेमिटेन्स कार्डको माध्यमबाट गर्न सक्ने अवस्था हामी बनाउँदैछौँ।
हजुर। कहिलेदेखि आउँदैछ यो योजना?
यो हाम्रो लक्ष्य चाहिँ लक्ष्मी पूजा चाहिँ हाम्रो टार्गेटेड हो।
ए हजुर।
हजुर,
हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। अब यहाँ वित्तीय क्षेत्रको एउटा उदाहरणीय महिला पनि हुनुहुन्छ, त्यसको हैसियत त्यसले चाहिँ सबै महिला दिदीबहिनीहरू जो वैदेशिक रोजगारीमा गएका हुन्छन्, देश विदेशमा रहेका महिला दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
सबैलाई सबभन्दा पहिला चाहिँ जस्तो मलाई के लाग्छ भन्दाखेरि हुन त अब मलाई कसैले पनि प्रेसर दबाब नदिएर पनि चाहिँ होला, तर मलाई कस्तो लाग्छ जबसम्म आफू बिग्रिन्छु भनेर सोच्दैन तबसम्म लेडिजहरूलाई बिगार्न कसैले पनि सक्दैन भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यस कारण आफू संयम हुनु पऱ्यो, आफूले आफूलाई चिन्नु पऱ्यो, सबभन्दा पहिला चाहिँ आफूले आफूलाई चिन्नु पऱ्यो, म के हुँ भन्ने कुरा चाहिँ चिन्नु पऱ्यो र आफ्नो राइट्सहरूको बारेमा थाहा पाउनु पऱ्यो, मेरो राइट्सहरू के हो र राइट्स भन्ने बित्तिकै रेस्पोन्सिबिलिटी सँगै आउँछ भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन।
हजुर।
यदि हामीले आफूलाई चिन्ने, आफ्नो अधिकार र जिम्मेवारी चाहिँ बुझ्ने हो भने हामी महिलाहरूलाई चाहिँ माथि पुग्नलाई कसैको सहयोग चाहिँदैन भन्ने जस्तो लाग्छ।
मैले सोध्न छुटेको के भन्नु छ भने यहाँले भन्न सक्नुहुन्छ?
मेरो सबभन्दा पहिला त अब दसैँको शुभकामना, आउँदो दसैँ, अब दसैँ तिहार र छठ आउँदैछ, त्यसको लागि चाहिँ तपाईँले जुन मलाई अहिले चाहिँ बोलाउनु भयो त्यसबाट चाहिँ मेरो समस्त मेरो ग्राहकवर्ग, हाम्रा चाहिँ टेलिभिजनकर्मी, हाम्रा साथीहरू जसले हामीलाई सहयोगहरू गरिराख्नु भएको छ, उहाँ सबैलाई नयाँ के अरे यो नयाँ आउँदो उमङ्ग उत्साहमा चाहिँ सबैलाई सहभागी भएर राम्रोसँग दसैँ मनाइदिनु हुन र धेरै पैसा खर्च चाहिँ नगरौँ।
दसैँको
अझै पनि म के भन्छु भने दसैँमा चाहिँ के छ भन्दा घाँटी हेरेर हाड ननिर्ने चाड हो, तर यो म चाहिँ के भन्छु भन्दा घाँटीभित्र अटिने खाले नै भित्र मनाउँ, रमाइलो गरौँ र बचतलाई अझै पनि प्रायोरिटी दिउँ।
सेभिङ। हजुर, हस्, धन्यवाद। हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हामीले प्रभु मनी ट्रान्सफरका उपाध्यक्ष एवं प्रभु बैंकका बोर्ड अफ डिरेक्टर कुसुम लामासँग कुराकानी गर्यौं। अर्को दिन अन्य व्यक्तित्वसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery.
Sumire Tour and Travel.
Pre British Army Health Centre Prali, Pasang Lamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer, प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
सबै दुखाइको निदान।
Pennyline.
Himalayan Online Service, your gateway to the information superhighway.
अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।